पाँचवटा छ। यो सबै जङ्गल यिनीहरूले चार्छ के। अनि यता यता अब चाहिँ म यहाँदेखि फर्किन्छु, यिनीहरूलाई छोडिदिइरहेको छु। अनि भरे अब यिनीहरू यतैतिर डुल्छ नि त, यो जङ्गलतिर डुल्छ। अनि भरे आउँछ आफै फर्केर। ल म गएँ। सबैजना गइसक्यो। खासै बिगारेको त छैन, तर सबै यस्तो डडुवा लागेको छ। अनि यो गोबारी कि क्या हो यो लागेको छ।
दुई तिनवटा थियो।
दामी दामी दामी। ल हेलो एभ्रिवान, गुड मर्निङ सबैजनामा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मलाई चिनिहाल्नुभयो, म असित राई। यस्तो छ अहिलेको वेदर चाहिँ हाम्रो घर हामीले बारबेर गरिसकेको छैन, सो यस्तो छ है। अनि आज चाहिँ हाम्रो धान काट्ने खेतालो छ। अनि त्यही खेतालोको भिडियो सिडियो बनाऊ, धान सान काटेको भिडियो बनाऊ। तपाईँहरूकोतिर कस्तो छ चहलपहल, कति ठाउँ बाढी पहिरोले धानहरू पनि खेतीहरू पनि बिगारो, सो कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ हामीले एकछिन बाउछोरा गएर धान काटेर अलिकति बाँकी थियो एकपट्टि एउटा किताको, त्यो काटिसकेर आएर अब खानासाना खान लागेको हो। खाना खाइसकेपछि खेतालोहरू आउँछ। अनि खेतालोहरूसँगको भिडियो चाहिँ कस्तो रहन्छ हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म, अनि सब्सक्राइब पनि गर्नुहोला।
एक छाक गर्नु त उयो निउ खोज्छ, उसले टोक्नु
हाम्रो खेताले
सँगै हिँड्दा
काले यहाँ
भरे पानीले
झगडा गर्छस्।
गरिँदैन क्या।
खोइ यो मधुले
यो निउ खोज्दो रहेछ नि साला।
त विक्रमलाई भात दियो। के खाँदैनस् नि लजाएर। ल हेर हाम्रो खेतालेको हालत त्यहाँ आइपुग्दा।
अब चाहिँ नबोल है।
यो गोरुलाई पनि लानुपर्ने छ। केटा हो हिँड न, जो तिमीहरूले भनेको मान्दैनौ। ल गोरु पनि जङ्गल, मान्छे पनि काममा। यो घाम लागेको मौका त उठाउनु पऱ्यो, धान त काट्नु पऱ्यो। लुते ल यति छ हाम्रो वस्तुहरू। जा
हिँड्न है। के
हो यहाँ बस है, त्यहाँदेखि उँभो लगा उँभो
कहाँ छ
काले। ओइ ल जा जा। यिनीहरूलाई माथि माथि पुरा राखेर हिँड्दै गर्ने, म आउँछु है। जा। त्यहाँ जाँदैछ धान काट्न। आजको वेदर भनेको राम्रो खुलिरहेछ है। अनि यो मौकामा चाहिँ हामीले धान सान काटेर सुकाएर कुन्यु लगाउन पाइयो भने त के अरे धान बिग्रिने सम्भावना हुँदैन नि, त्यही भएर। ल अब यिनीहरूलाई चाहिँ छोडिराख्ने। एउटा चाहिँ कता गयो गयो, पाँचवटा छ। यो सबै जङ्गल यिनीहरूले चार्छ के। अनि यता यता अब चाहिँ म यहाँदेखि फर्किन्छु, यिनीहरूलाई छोडिदिइराख्छु। अनि भरे अब यिनीहरू यतैतिर डुल्छ नि त, यो जङ्गलतिर डुल्छ। अनि भरे आउँछ आफै फर्केर। ल म गएँ। सबैजना गइसक्यो।
यो चाहिँ हामीले गोरु पस्छ कि भनेर बारेको ठाउँ हो कि। अब हामी यहाँ मुनिबाट यसरी चाहिँ यो धान काट्नुपर्ने छ। हिजो चाहिँ पारेको एउटा सानो कित्ताको सक्यो नि त। अनि यो यहाँ छ उता उता, यहाँ पनि पहिला धान रोप्थ्यो, अहिले चाहिँ रोप्दैनौँ कि हामीले। यस्तरी खुरिसक्यो हेर धान। आमामामा, यस्तो तर सबै डडुवा लागेको छ क्या धानमा, कालो धब्बाहरू छ क्या। लु यहाँदेखि धान काट्ने सुरु भयो हाम्रो।
काटेपछि त आज 2082 सालको पहिलो धान कटाइ।
त्यहाँ यहाँ भिडियो गर है।
यहाँ हाम्रो खेतालले त नामै मात्र हो, सघाउने हो। म पनि कुनै दिन गएर खान सघाइहाल्छु। यो हाँगुडे हो, ए विक्रम दाजु पो त। भाउजू नाना उता छुना, यहाँ हाम्रो बुहारी कान्छी बुहारी, यता म छु। मेरो खोइ यो कक्षा काट्दै गरेँ। अब सिर्जना
भिडियो बनाइरहेछ तिमीले। भिडियो बनाइरहेछ।
भिडियो नबनाइ त होइन पाइँदैन। अब सबैले
सबैतिर घुमा न, त्यही अस्तिदेखिको मात्र फोटो नखिच, सबै घुमाउने गर।
नघुमाउ नघुमाउ।
उयो गर्नु ल, फिजाएर नराख्नु ल। यसरी फिजाएर नराख्नु ल।
बुङबुङ राखिदिनु।
तिन बित्ता मतलब उयो गरेर तिन हात उठाउनु अप्ठ्यारो हुन्छ क्या।
किन?
यसरी गरेर एक हात अनि अर्को हात बाङ्गो, अर्को हात बाङ्गो, यो अर्को हात यसरी मिलाएर राख्नु न।
म त पोहोरै
यो आज चाहिँ हाम्रोमा काट्दैछु। हाम्रो खासै बिगारेको त छैन, तर सबै यस्तो डडुवा लागेको छ। अनि यो गोबारी क्या हो यो लागेको छ।
ओ मान्छे पछाडि पछाडि भयो त म
काट्दै गर्नु नि।
ल ले त दिदी। ल हाम्रो खेतालेहरू काटिरहेछ। यहाँ हामी घामले मरिरहेछौँ। कस्तो धुलो लागेको फटा, घाम यस्तो छ यार।
नहोला छिटो आइज।
काट्ने केटो, म त धनी हो त। यसो हेर्छ धनीले कहाँ मिस्टेक गरेछ भनेर हल्ला गर्छस् ज्यादा त। यति काटियो। ल
मालक मिलिक हानिदिन्थेँ म।
त्यसको बिचक
फोटो काला हुन त अघि मासु नि आँखा झिमिक माल गायब हानिदिन्थेँ।
छोराको फाँटमा हेरौँ न।
फाँटको कुरा नगरौँ न, उपर हेर त। आमामामा
अरे पर बसेको
घामले।
के का सुरुरु तुरुरु आउँदैछु।
बाउको धोती अलिक ठुलो हुन्छ।
ल सबैजना घामले पीडित।
बाहुनको धोती
ओइ मुले अलिक राम्रो चाहिँ राखे,
अनि त्यहाँदेखि कस्तो राख्नु हौ?
उठाउने बेला पनि तँलाई पनि बोलाउँछु र नि आमालाई। यति मध्येको सबैभन्दा ठग चाहिँ विक्रमै हो। यो मुसाले जस्तो काट्छ र लान्छ।
स्वर तान्दैछु पानीले न हौ।
पानी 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 चाहिँ काका कोली लाग्छ।
पाइयो।
खोल्नु त भाउजू,
काम गर्न कति हुन्छ।
पानी खाउँ अनि एकछिन बसौँ।
फेरि यता दिन्छ है भने गर्दा उतै उयो बोल्छु।
हुन्छ।
भैँसीले आँखा देख्दैन भने खान्थ्यो।
ए खानु
प्यारो देवर होइन, प्यारो देवर पहिला।
खोज्छ भने खोज्छु सुनेर
ल यहाँदेखि माथिसम्म छ काट्नु, यति काटियो। हे हामीले तलदेखि यहाँ काटेर यो चाहिँ एउटा गरा काँचो छ, त्यसलाई छोडेर हामी चाहिँ घरतिर गयौँ। सक्यो।
अहिले घर जाने बाटो पनि फेरि
यस्तो छ धन्न बुहारी छेर्दो रहेछ यहाँदेखि।
वालदेखि छिरेको जस्तो।
आम्मामामा बिचोक बनेको नि घामले। ल अब खाजा पानी भन्ने चिज सबै घरतिर हो, घरमा पुगेर भन्ने यस्तो छ डाँडा पाखा। खोइ ऊ माथि कता घन्टी बज्दैछ, झर्छ कि ओह्रालो होइन। घर जानु त लास्ट डर लागेको रहेछ। कुदाइ त हेर त त्यहाँ माथि। ल साथीहरू चटपटे खाउँ भनेर अमिलो ल्याउनु आएको छैन त अमिलो नै। यति चाहिँ भेटेँ मैले। अब बोटमा त छैन अमिलो। यता हेर पुरा फेरि हेर पुरा बुहारी चाहिँ रुइरहेछ। हाँसी हाँसु चटपटे बल्ने बुहारी त रुइरहेछ नि त।
पिरो पुरा पिरो।
हाम्रो यहाँ चाहिँ चटपटे बनिँदैछ स्पेसल। अनि यहाँ चाहिँ कोला छ।
मलाई त नि
के खायो?
छैन, यस्तो आउँदा पनि ठक्क भेटौँ, अलिकति त काटिहालेछ। कस्तो यसमा त दाना हुँदो रहेछ।
मसिनो कुनै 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 प्रायः हुँदैन।
मैले हिजोको खोर्सानी हो कि के?
हाम्रो खेतालेलाई
चियाले अड्किन्छ, भातले हेक्ट्यान्छ, भातले सर्किन्छ।
यहाँ खाजा, ओ खाजा खान आइज यहाँ, के हल्ला गरिरहेको?
ओए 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 ल ल अहिले खा, भरातिर गर्छु बेलुका
आउनु,
गरेर लाइफमा तान भन्नु नि।
दिदी ए बहिनी
हिजो त खोइ बोल्दा भात खाँदा खाँदै कता गएको भेटिनँ। उयो के भयो अरे, के भयो अरे,
त्यही नै भन्यो।
अहिले आउँछु भनेको त्यहाँबाट कता गएको तिनीहरू
के लागेन भन्ने भाउजू।
गफ गर्न भरे गफ गरेर खाने के को
कुखुरा हेर्दै।
ल हौ साथीहरू, काम गरिसकेपछि बसेर खानेको मजा फाल्दैछ। चटपटे पो खुवाइ हुँदैछ हौ हाम्रो त। कुखुरा चाहिँ फेरि धेर भएर नि यसरी पो खाइँदैछ हौ।
अहिले त कत्रो कत्रो भएछ।
कुलको लाग्यो हो।
काट्दैन भने
उकालोमा हिँड्नु नसक्नेहरूले त धेरै चटपटे नखाने।
तिमीलाई चाहिँ केही पुगेन र घाँटी तन्काएर हेरेको।
काट्दैन भनेर।
ल घामले पनि डाँडा काटिसक्यो। सबैजना खेताली जति यहाँ कोला फलिरहेछ है, खेताली जति सबै गए है। खाजासाजा खाएर म चाहिँ यसो अब यहाँ वस्तु हेर्न आएको छु। बिहान लगाएको वस्तु आउँदैछ। यहाँ हाम्रो सुपारी छ, उहाँ आउँदो रहेछ बस्ती। यहाँ दुईवटा रहेछ, तिनवटा पो रहेछ त, कि दुईवटा तिनवटा रहेछ। देख्नुभयो, त्यहाँ छ। ल आज भिडियो राम्रो त भएन होला, धेरै अब काम प्रेसर थियो र अब धेरै धान थियो र छिटो छिटो काट्नु परेको कारणले गर्दाखेरि भिडियो धेरै बनाउन सकिएन। धनसार जान मन लागेको छ, अब अहिले एकछिनमा जान्छु होला मेबी भन्दै आजको भिडियोलाई यही व्यवस्थापन गर्न चाहन्छु। राम्रो नराम्रो जस्तो भए पनि सपोर्ट गरिदिनु होला। कुनै दिन यो ठाउँबाट अर्को ठाउँ जाँदाखेरि राम्रो भिडियो बनाइहाल्छु कि होप गर्नुहोस् भन्दै आजको भिडियोलाई यही व्यवस्थापन गर्न। Thank you so much, love you all, bye.